Guys, welcome back. It's your boy with a new vlog. आजको मौसम चाहिँ राम्रै छ जे होस् हैन, घाम मस्त लागिरहेको छ। दुई चारवटा सानतिनो कामहरू छ, त्यो काम सकाएर अनि जाउँ घरतिर। मैले दुई चारवटा भ्लगको क्लिपहरू लिइसकेँ हैन, अहिलेसम्म राम्रै छ। मैले ट्राई गरिरहेको छु फरक फरक सेटिङ्सहरूमा हैन, ultra HD, full HD, 30 FPS, 60 FPS। जम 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 जम। कहाँ त्यसै हतार गरेर हुन्छ त नि, मिलाएर हिँड्नु पर्यो हैन। लुकिङ ग्लास हामी एडजस्ट गरौँ पछाडिको नि देख्ने गरेर। यो चाहिँ अहिले हाम्रो पिच भएको नयाँ बाटो हो। यो बाटो पिच भएर नि धेरै सहज भएको छ हामीलाई चाहिँ हैन। हामी गैँडाकोटवासीहरूले चाहिँ धेरै दुःख पाएको थियौँ कि पहिला यो पिच नहुँदाखेरि, खत्राङ खुत्रुङ खत्राङ खुत्रुङ थियो, अहिले त सरर पिच छ। सनी डे, गुड वेदर, राम्रै भइरहेको छ अहिलेसम्म त। हेरौँ सबै काम सकाउँदाखेरि कति टाइम हुन्छ। कस्तो पेलेर आएको। यो चाहिँ हाम्रो पुलचोक भइहाल्यो मेन। यहाँ त झन् यस्तो जाम हुन्छ हौ गिटारिस्ट ब्रो, जाम छ यार बाटो यार, म्यानेज नै छैन यहाँको ट्राफिक। धेरै क्राउडेड त होइन नि यत्तिको त यार, त्यही पनि यो ट्राफिक लाइटहरू छैन। तर हाम्रो यहाँको ट्राफिक दाइहरूले चाहिँ मिहिनेत गर्नुहुन्छ है, जस घाममा उभिएर। ट्राफिकको लागि नि त्यो रेस्टिङ स्पट जस्तो नि छैन, गाह्रो भए जस्तो छ। यहाँ त पुरै जाम रहेछ त यार। राइडरहरूको त कमी छैन है चितवनमा, मैले सधैँ आफ्नो भिडियोमा भनिरहेको हुन्छु होइन। तर चितवनको त्यस्तो धेरै भ्लगरहरू मैले फेला पारेको छैन, खै अन्डरडग टाइप छ कि है। अरे अङ्कलजी हतार किन बाबा? ओ my God, गाजरै गाजर छ त यहाँ त। बजारतिरको कामहरू सकाए यो चाहिँ हाम्रो क्षेत्रपुर एरिया हो होइन। यो पनि हिँडिराख्ने बाटोहरूमध्ये एउटा हो। गर्मी बढिसकेछ साथीहरू यार। भित्रबाट मेरो एउटा थर्मोकोट र अनि बाहिर ज्याकेट मात्र लगाएको, त्यही नि पुरै पसिनै पसिना भइसक्यो के। बाइक सर्भिसिङ गर्ने बेला पनि हुँदैछ। म चाहिँ के सोचिरहेको छु भन्दाखेरि मेरो भ्लगहरूमा म बिचबिचमा बाइकहरूको कुरा गर्छु होइन। यो टिभीएस रोनिन जस नयाँ बाइक हो नि त यो। अनि धेरैजनाहरूको कमेन्ट सेक्सनमा मैले देखिरहेको हुन्थेँ कि अरूको भिडियोमा पनि यो रोनिनको बारेमा इन्फो दिनुहोस्, कस्तो छ यताउति भनेर। मैले चाहिँ 4-5 महिना जस्तो भइसक्यो यो बाइक चलाइरहेको होइन। अनि अहिलेसम्म चाहिँ राम्रै छ, यसको on road off road performance सबै राम्रो छ। म चाहिँ टाढा टाढा पनि गएँ यो बाइक लिएर, ढोरपाटन गएँ, मुस्ताङ गएँ होइन। यो बाइकले कतै पनि दुःख दिएन। यसको 181 mmको ग्राउन्ड क्लियरेन्स छ होइन। त्यसले जस्तोसुकै टेरेनमा पनि खासै फरक पर्दैन यो बाइकको लागि चाहिँ।
अहिले हामी लायन्स चोकको भित्री बाटोमा छौँ।
अब हामी चाहिँ यहाँबाट छिर्नुपर्ने हुन्छ होइन। बिहेको सिजन नै छ अहिले त, बिहे पनि सकिएको छैन। क्या करता है बेटा, बाटो फेरि सधैँ यस्तै हो के, यहाँ सधैँ जाम हुन्छ होइन। अब बाइक भएपछि स्वाट्ट छिराउन पाइयो, फाइदा भनेको त्यही हो हाम्रो लागि, नत्र यहाँ सधैँ जाम जाम जस्तो नै हो। नारायणीको पुलको चिसो हावा खान पनि राम्रै हुन्छ। बिहेको चलपल अझै छ जे होस्। ल अहिले चाहिँ म शिलान्यास चोकनिर आइसकेँ है। यो पूर्व पश्चिम राजमार्ग सुरु भएको यहीँबाट हो कि शिलान्यास भएको, अहिले भत्काइदिएको छ। हाम्रो मेन शिलान्यास चोक बजार नै भइहाल्यो। Hello hello.
Thank you so much for watching guys.